ए गाउँबाट चाहिँ काठमाडौँ?
ए गाउँबाट काठमाडौँमा जान्छु भनेर हिँड्नुभयो। हजुर।
काठमाडौँ जान्छु भनेर हिँडेँ। अनि त्योभन्दा अगाडि चाहिँ एकपल्ट के गरेँ भने अघिल्लो साल चाहिँ अब जानु पऱ्यो माथि तेजुरामको बाउ भिनाजुसँग पैसा माग्नु पऱ्यो 200 रुपियाँ।
दुःख पढ्न माटामा लेख्नुहुन्थ्यो मामा, रुखमा सालका पातमा लेख्नुहुन्थ्यो, त्यसरी पढेको मामा। म अहिले जहिले पनि केटाकेटीलाई त्यही भन्छु, त्यसो गरेर पढेर जिन्दगी बिताउनु मामा भन्छु म।
अनि ओखलढुङ्गा जानु पऱ्यो, तेलको टिटी किन्नु पऱ्यो, अनि ल्याएर तेल व्यापार गर्नु पऱ्यो।
हजुर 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 हजुर।
ओहो, सोच हेर न सोच।
त्यो सोचेँ मैले। अनि त्यो सोचेर अनि त्यहाँबाट गएँ।
हो त नि, हो त नि।
अनि गएको, अनि गएर लु भिनाजु त्यहाँ चाहिँ खेत मिल्ने भइरहेछ, अनि बाले खेत मिल्ने भएछ, मलाई त्यहाँ गएर
भएछ। पैसा माग्ने बेच पनि हेर्नु है।
200 रुपियाँ मागेर लिएर आइज भिनाजुसँग भनेर पठाएको मलाई त भने। अनि भिनाजुले अनि बेलुका त ठिकै हुन्छ यस्तो कुरो गरेँ। अब दिनु पऱ्यो भिनाजुले पैसा, अब यो पैसा लिएर घर त किन निक्लिन्छ, यतै गइहाल्छु ओखलढुङ्गा। अब त्यो सोच्दैछु। अनि बिहान जानु हिँड्ने बेला त के भन्छ, लु नानी तिमी जाऊ, अब भिनाजु आउँछन् अरे भन्नु, म पैसा पनि ल्याइदिन्छु बाबुलाई, तिमी जाऊ भने। गऱ्यो भिनाजु भने अब के भन्नु,
कुन भिनाजु? कुन भिनाजु मामा?
माइला भिनाजु।
बाउ बाउ।
माइला तेजुरामको बुवा, तेजुरामको बुवा
माइला भिनाजु। ए दिनै मान्छे चाहिँ माग्नु भएको रहेछ। अनि
अनि त्यहाँबाट गऱ्यो अब भने त्यहाँबाट हिँडेँ। अनि त्यो आएँ फेरि त्यो पनि घरमा आएँ।
फेरि घरमै आउनुभयो।
घरमा आएँ, कहाँ गएको थिइस् भने अब बाले रिसाउने नि त पहिला त, कहाँ गएको थिइस् भने दिदी कहाँ गएको थिएँ भने।
हो त नि।
अनि उता उता कुरो भइगएको रहेछ, म के भन्छु के भन्छु भनेर। अनि त्यहाँबाट ए बाबा अब के गरौँ गरौँ के गरौँ के गरौँ भन्दै भन्दै सोचमा बसेको थिएँ। अनि त्यहाँबाट अर्को साल कार्तिक आइसक्यो।
आइसक्यो।
अनि आएपछि अनि मैले पालो भएन, अब म जान्छु शान्तितिर जान्छु, यहाँबाट भागेर सट्ट शान्तितिर जान्छु, मलाई खोज्न पनि उताबाट जाँदैन।
जाँदैन।
अनि मेरो पालो त्यताबाट उता पौवा हुँदै जान्छु काठमाडौँतिर भनेर
काठमाडौँ।
अनि त्यहाँबाट हिँडेँ। अनि म शान्तितिर गएँ, धान काटेर सुकाएको रहेछ, अब बिचरा पनि बेला धमाधम भइराखेको। अनि त्यतिखेर चाहिँ भान्जीहरू सानो सानो थिए। अनि त्यहाँबाट गएँ, इस्कुस चाहिँ यस्तै फलेका फलेका राम्रो राम्रो इस्कुस। अनि 2 दिन कि कसो बसेर अनि कसो धान सानो गर्न बोक्न गर्न सघाएँ सघाएँ।
सघाएर आउनु।
त्यहाँदेखि दिदी म त जानु पऱ्यो घर भने। अनिखेर बस्ने बाबु बसेको 2 दिन बस्यो, तिहार आइगएको छ फेरि। अनि नभए तिहार सँगै जाउँ भनेर।
बज्छ त।
अनि त्यहाँबाट होइन म तपाईँहरू आउँदै गर्नु म जान्छु भने।
जान्छु।
अनि हिँड्दाखेरि अब आफूलाई योजना त गर्नु छ नि, राति ओढ्ने ओछ्याउने पनि छैन, जाडो छ त्यही हो,
छ नि, हो त। होटलमा बस्यो पैसा छैन,
पैसा छैन,
त्यतिखेर होटल पनि कहाँ पाइन्थ्यो र
कहाँ पाइँदैन,
कहाँ पाउनु र।
पाइँदैन थियो अहिले त होटल कहाँ पाउनु।
पाइँदैन पाइँदैन।
अनि दिदीले भन्नुभयो, अनि आमा जाने बित्तिकै इस्कुस खान मन गर्नुहुन्छ, मिठो मान्नुहुन्छ, अलिकति इस्कुस लानु पऱ्यो आमा दिदी भने। अनि त्यहाँबाट लु त्यसो उसिन्नुपर्छ भनेर राम्रो राम्रो।
ठुलो खर्दुवामा चाहिँ भने केराको पाताको थोप्दो रहेछ मलाई अहिले जस्तो लाग्छ।
अनि ल्याएर चाहिँ जम्मै उसिन्यो भान्जीले।
अनि अनि
उसिनेपछि अब आफूलाई त ओढ्ने चाहिएको छ नि।
अनि अनि
अनि एउटा अल्लाको झोलामा हाल्नुभयो। होइन दिदी मलाई चाहिँ बोक्दा बोक्दा अप्ठ्यारो लाग्छ, मलाई त कुम्लो बनाएर खपक्क बोक्दाखेरि सजिलो लाग्छ, म त कुम्लो बनाएर लिएर जान्छु भने।
लाग्छ। कुम्लो कुम्लो पार्न चाहियो। अनि
अनि दिदीले त्यसो सेरकको खोल, दिदीको पनि कुन गति थियो र बिचरा के।
बिचरा हो त नि, जसको त्यो हो, जसको पनि त्यही त हो नि, जसको त्यो।
भर्खर छुटेको थिएन बिहार, त्यो बिहार
अघि चामटे भन्नुभयो नि, उहाँहरूको पनि बिचरा त्यो ऊ नभएर त्यस्तो 200 दिन हैसियत थिएन होला जस्तो लाग्छ है मलाई।
अनि
हाम्रो चाहिँ अब दुई परिवार के लगेर छुट्याएर राखेको थियो कि हामीलाई पर अलग्गै, अनि दुःख थियो।
हो त, अनि हो हो त नि, दुःख भयो।
त्यहाँबाट एउटा खाँडीको खोल, खाँडीको खोलमा हालेर अनि बनाइदिनु भयो कुम्लो।
हालिदिनु भयो।
अब पछि तिहार बनाएर ल्याउनु नि भने दिदीले हो न हो, पहाड त्यो तिहार बनाएर लिएर आउँछु, भाइले लान्छ भनेर कुरा गर्नुभयो।
दिनुभयो। बिचरा
अब म त्यहाँबाट कुम्लो बोकेर लागिगएँ पौवातिर।
पौवातिर लाग्नुभयो।
पौवातिर लाग्दै लाग्दै ऐसल घरमा निक्लेर त्यसै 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 म तर लागिगएँ। अनि त्यहाँ के भयो, ऐसल घरको बिहान त होला कहाँ आइपुगेपछि त्यो भाइटी गाडीमा आएछ,
हाइट
भाइटी गाडीमा आएछ। अनि यसो मान्छेलाई चाहिँ न्याउरहरू घर रहेछन्। अनि यसो माथि चौतारो छ बसको बाबु।
अनि त्यहाँ गएर बिसाएको छु। अनि
त्यो इस्कुस बोकिराख्नु भएको छ।
त्यो बिहान बेलुका थपक्क खनाएर आएको, ओडो ओडो बिहान फेरि त्यसै परेन।
राखेर ओडो गुम्लो पारो हिँड्नु।
अनि त्यहाँबाट त्यो गर्दै थिएँ, त्यो यहाँका चेलीहरूले विचार गरिराखेर म चाहिँ रोमी लिएर बसेको छु माथिबाट।
बिचरा
अनि त्यहाँबाट भरे आउनु भाइ, आउनु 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 भनेर बोलाउँछन्। म त आउने भन्ने हातले। अनि एउटी चाहिँ गएर होइन टिको लाउनुपर्छ, जाउँ कि जाउँ भनेर हात सबै तारेर
लु हेर।
ल्याएँ। अनि ल्याएपछि टिको सिको लगाइदिएँ, मजासितले रोटी हर्सा खान दिएँ। दह्रो भयो 3-4 दिन।
अनि अब त्यो दिने भयो दिनु होइन, त्यो दक्षिणा
अन्त त्यो स्कुल मात्रै खाएको थियो।
भए पो पैसा त बिचरा
दिने भने त भएको दिनु
के भएको के
भए पो दिनु। उनीहरूले पनि त्यहाँ बसेको देखेर यो होस् रहेछ, मायाले गर्यो।
न त। त्यो त भयो नि, त्यो त मायाले गरे उनीहरूले, तै पनि हाम्रो निक्रे चाहिँ निक्रे गर्ने हुन्थ्यो नि त चलन होइन भन्नु।
अनि त्यहाँबाट
निक्रे त गोजीमा भए पो
तर भए पो
मैले भने त्यो यो भयो पो निक्रे गर्नु त, अब बाटो जाने बिचरा है।
यही चाहिँ
अनि त्यहाँ कुरो पनि त कहाँबाट जाने, कहाँ हिँडेका, के भयो भने यस्तो यस्तो भयो, यसरी हिँडेको, मसँग केही पनि छैन भन्नु परेन।
अनि के हो पर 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 पत्याए बिचरा पत्याए
अनि भनेपछि उनीहरू सबै कुरो बुझिहाले। अन्त मजा यस्तै खाना दियो अरे त्यहाँ आफूलाई चाहिँ भात खान नभेटेको त्यो इस्कुसको भर मात्रै छ।
हो त, कति त्यो अनुहारमा खाएको
मजाले रोटी अर्सा खाएपछि म दह्रो होइन, दह्रो भयो।
बिचरा भयो
अनि त्यहाँबाट हिँडेँ हिँडेँ।
अनि
अनि त्यसो गर्दै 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 धरान आइपुगेँ। धरान आइपुगेँ। अनि धरानबाट उहाँ हाम्रा कार्कीहरू थिए
हजुर हजुर
उसमा। अनि त्यहाँ पो जानु पऱ्यो भनेर त्यहाँ गएँ। त्यहाँ गएँ, एक दिन बसेँ, त्यतै घुमेँ, के के गरेँ। त्यहाँबाट हुँदै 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 अनि त्यो चन्द्रेको छोरो दाने भन्ने साथी पनि थियो पछाडि।
थियो हजुर हजुर।
अनि त्यहाँ त्यत्तिकै त्यत्तिकै जेसुकै होस् भन्यो, पहाड आमा खस्ता गइयो।
अनि
अनि सबै कुरो
हजुरआमा खस्नुभएको पहाडमै हो?
पहाडमा
पहाडमै हो त। अनि
28 सालमा हो?
28 साल होइन, अगाडि नै हो, अगाडि नै हो।
तपाईँहरू हिँड्नुभयो चाहिँ 28 सालमा होइन?
म हिँडेको चाहिँ
ए तपाईँ त होइन, मामाहरू हिँड्नुभएको।
28 सालमा चाहिँ त्यहाँबाट मेटमाट भएर हिँडेको।
मेटमाट भरेर माइला मामाहरू हिँड्नुभएको चाहिँ 28 सालमा हो नि है?
पुराण लगाएर सबै कुरो गरेर हिँडेको।
त्यति बेला चाहिँ म गएको छु, म 23 सालको हुँ, 5 वर्षको थिएँ होइन, म 23 सालको हुँ होइन, म 5 वर्षको थिएँ 28 सालमा त्यहाँ म गएको छु।
त्यही सालको बाबु
अनि त्यो पुरानो त्यो भयो जस्तो लागेन मलाई, जस उता त्यहाँ जाने साल चाहिँ आमाले लगेछ मलाई क्या।
पुराण लाउँदा जानुभएछ।
यता आउने अघिल्लो सालकै कसो पुराण भएछ, पुराण भएर
अनि हजुर त्योभन्दा अगाडि कति सालमा त हिँड्नुभयो त घरबाट?
आमा खस्दाखेरि त बाबुहरू जन्मेको थियो। हजुरआमा खस्दा थिएनौ
खोइ कति सालको हिँड्नुभयो?
म त
खोइ थाहा छैन मलाई, मलाई थाहा छैन।
थिएनौ थिएनौ।
22-23 सालको हिँडेको नि।
ए 22-23मा हिँड्नुभएको ए।
हिँडेको
अनि हाम्रो पर्सु दाइले त्यही धरानमा होइन भात दिएको एक छाक?
हो त, हो।
हजुरले कुरा गर्नुहुन्छ नि मलाई।
हो।
पर्सुले मलाई एक छाक भात खुवाएर त मेरो ठुलो बा छोरा क्या, मेरो घरभन्दा माथिल्लो घरको नि जेठा चाहिँ त्यति बेला पुलिसमा हुनुहुन्थ्यो, ऊ पनि पहिलेका त जो पनि भागेर हिँड्ने त हो नि
ए
अब ती फेरले चाहिँ अब यतापट्टिबाट हाम्रो अब काकाकी छोरी
होइन।
अँ माथिल्लो घर,
छन्
हो त नि, माथिल्लो घर हो त नि,
माथिल्लो घर। अँ
माथिल्लो घर।
हो त नि, हिक्कबहादुर
अब उतापट्टि विनोदका दाजु,
आऊ माइली माइली
हो त नि, माइली हो त नि, हो त नि।
त्यस्तो साइनो छ नि त।
हिका बहादुरको बुहिनी माइली।
त्यो पनि पछि पो थाहा पाएको त मैले
देश उहाँको काकाको नाति,
जेठाको छोरो।
नाति।
काकाको नाति होइन, भान्जी नै हो नि, म जस्तै हो क्या। अब म एका घरको एउटै आमाको परेँ, ऊ काकाको पर्नु फरक त हो नि, भान्जा भान्जा हुन् नि।
भान्जी।
अनि कति तिनजना घर खुवायो कि तिनले भात त?
भान्जा। चिनजान उनलाई चाहिँ पुरा थाहा थियो।
ए अँ
म पनि मामा भन्थेँ, उनीहरू पनि आउँथे, मामा भान्जी सानो थियो, सबै कुरा थियो। तर भित्र चाहिँ हामी यस्तो हो भनेर भन्दैन थियौँ,
ए ए भन्दैन थिएँ।
यति नजिकको भन्दा चाहिँ थाहा भएन।
ए अँ
न्याउरी दिदीको छोरा, न्याउरी दिदीको छोरा भन्थे, त्यो न्याउरी दिदी भन्दै थियो, दाजुको बहिनी रहेछन्।
हजुर हजुर बहिनी, हजुर हजुर अँ ए अरूले चाहिँ न्याउरीकै छोरा भन्थे, अँ हजुरलाई चाहिँ एक्चुअली थाहा थिएन को को हो।
अनि भन्थे मलाई त्यो न्याउरी को हो।
ए उनले मामा चाहिँ भन्थे हजुरलाई,
अनि त्यो मामा
अनि यस्तै त अब
मामा भन्थे।
भन्थे। अनि म पनि जान्थेँ, जाँदाखेरि म दिदी भन्थेँ।
हजुर हजुर जान्थे भन्थे। अँ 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 हजुर गर्थेँ।
अनि गएर त्यहाँ ढोकापट्टि गर्थ्यौँ, खानपिन पनि गर्थ्यौँ, सबै कुरो गर्थ्यौँ। फेरि राम्रो गर्थे त्यहाँ दिदीले पनि, सबै कुरो थियो।
हजुर हजुर हजुर। तर हिक्कमार बहिनी भने थाहा थिएन हजुरलाई।
थाहा थिएन। अनि पछि पो थाहा पायो, त्यो पनि यहाँ झापा आएको थाहा पायो।
अँ हजुर हजुर झापा आएर पो थाहा पाएको है बिचरा। अँ अनि हजुर ऊ पाहाडमै छ, पाहाड छ, पाहाडमा छ, लगेको छैन।
अहिले साथी शत्रुघ्न कहाँ छ? पार्मी छ? बुढी लगिरहेछ? छैन।
अँ लगेको छैन त। त्यो बुढी त हामीले देखाएको थियौँ नि।
मामाकी बुहारी लगेको हुन्छ।
अँ त्यो हल्ला गर्थ्यो न।
हो त। अनि तुलसीकी बुहारी लगेको होइन त,
कसको भन्नु कसको
तुलसीकी भाइ बुहारी हो नि त।
सुभाषिनी?
बस्ने तुलसी खड्का छन्, बसेका छन्।
अँ, खै त्यो लगेकोहरू थाहा छैन, हामीले देखेका त थिएनौँ होइन।
हाम्रोमा त आउने जाने बराबर।
अँ
त्यसको कान्छो बिहामा त केटी माग्न जाने, जन्ती जाने, मैले हातको चुरो खोलेर अनिखेर त्यहाँबाट बेहुलीलाई लगेको सबै कुरा हामीले गरेर बेहुली लिएर यसरी भर्याङबाट तुलसीया घर म जाँदाखेरि छोरो अघि अघि, छोरी पछि पछि बुवा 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 भन्दै त्यो बाउलाई पछ्याएको मलाई अहिले जस्तो लाग्छ।
अँ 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 अँ
अहिले कान्छोपट्टिको छोरो पनि त्यत्रो भइसक्यो।
उसले त्यो उता गर्छ, कान्छी ल्यायो नि होइन, झ्याइ बिहे गरौँ।
बिहे झैँ झैँ नै बिहे गरेको नि, झैँ झैँ बिहे गरेको।
गएर कतिजना भयो त्यसो बच्चा बच्चा अहिले?
कान्छीपट्टिको एउटा छोरो, जेठीपट्टिको एउटा छोरो, एउटी छोरी, तिनीहरूको त कामी छ।
एउटा छोरो छ, एउटा छोरो सुनेको दोकान हो।
त्यसलाई खोल्दा ल्याएँ, अब घरमा ल्याएँ छोडिहालेँ, मैले जिम्मा पनि दिइनँ।
हजुर।
अनि पछाडि दिदी तिहारमा टिको लाउन आउँदा म छुइनँ घरमा।
आइया।
अब दिदी त्यतै फर्केर जानुभयो। अनि त्यहाँबाट अब जे गर्नु त गरिहालेँ, फटाइ त गरेँ।
आमालाई माया गरिदियो जाऊ। आमाले
अब यतापट्टि घुम्न आएँ, पैसा कमाएको पनि छैन।
खोइ माया गर।
अनि त्यहाँबाट मनमा चाहिँ छ दिदीको खोल ओढेर आएको छु, एक दिन खोलको बदला बढाउँछु, मन चाहिँ त्यही थियो।
त्यो मनमा चाहिँ छ।
त हुन्छ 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 त्यो दिन मेरो कहिल्यै आएन, कहिल्यै आएन। अनि त्यहाँबाट पछाडि बिहे गरेँ ओरिकन सबै कुरो गरेर तँ जन्मेपछि,
गर्नु न, खकार अड्के जस्तो।
अनि तँ जन्मेपछि कताबाट दिदी आसाम जाने भनेर आउनुभएछ। अब
कसरी पत्ता लगाएर आउनु हो?
कसरी पत्ता लगाएर आउनुभयो, कसले,
फेरि हाम्रो आमा पनि ज्याङ्गो पनि देखिन भनेपछि त
अनि त्यहाँबाट कसले भन्यो, अनि त्यहाँबाट दिदी जानुभएछ।
यो नानीको हो?
नाति नि, साइली छोरी छोरी,
ए नाति? ए
अनि त्यहाँबाट
खबरदारीकै छोरी हो, खबरदारीकै छोरी हो उहाँ चम्लाखर्क।
कहाँ
त्यतिखेर मेरो दोकान थियो, साइकल दोकान। अनि दोकानबाट बेलुका जान्छु त बस्नु त जाडामा हो रहेछ भनेर परबाट विचार गर्दै गएँ, छेउमा गर्छु भनेर। अनि दिदी
कहाँ झापामा?
झापामा,
पहिलेका कहानी दिदी, खाँचका कहानी
अनि त्यहाँबाट
यहाँ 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 टाँस।
अँ
टुसुक्क बस्नुभएको रहेछ। अनि ए दिदी आउनुभएछ भने दिदीलाई टोकेँ गरेँ। अनि लु दिदी यो बाहिर जाडो हुन्छ, भित्र बस्नु भने। अब दिदीले पनि बुहारी नचिनेको,
बुहारीले पनि आमाले चिनाएको छैन,
बुवाहरूले पनि नचिनेको।
बुहारीले पनि आमाले नचिनेको।
अनि
अनि त्यहाँबाट भित्र लगाएर राख्यो अरे सबै कुरो गरेँ।
देखेको भए पो चिन्नु।
आफूलाई त मनमा त छ नि।
छ नि त। अनि
अनि त्यहाँबाट गफ गर्दै गरेँ भने यसो बाटो हेर्छु।
ए फेरि
अनि त्यतिखेर दिदीको त्यस्तै रहेछ बिचरा,
उही त हो।
साडी पनि कतिको छैन, ओढ्ने पनि एउटा सेतो ओढ्ने यसो ओढेको छ, चोलो पनि त्यस्तै छ।
बुवा बितिसकेपछि जानुभएको होला आमा,
बितिसकेपछि
सेतो ओढ्ने भने चाहिँ हुनसक्छ बिचरा
बुवा बितिसकेपछि। त 51 52 सालमा बित्नुभएको, 52 वर्षमा,
52 वर्षमा।
अनि त्यहाँबाट
52 वर्षमा 36 सालमा बित्नुभयो,
अनि
यसो हेर्छु बिजोग छ।
36 सालमा, 36 सालमा बित्नुभएको।
अनि हजुर हजुर हजुर।
अनि बिजोग छ, अब भोलि मान्छेले देख्दा के भन्लान्, अब दिदीको यस्तो दुःख रहेछ भनेर बिहानै उठेर म त एक दिन बिर्तामोड जाने काम छ भने,
लिएर छोरीलाई खुट्टा
झन्डै खाइ।
हजुर म दोकान जान्न डेली जान्छु, बिर्तामोड जाने काम छ भने घरमा थिएँ।
थाहा गरी
र म सट्टै बिर्तामोड आइगएँ। अनि बिर्तामोड आएर अनि गरे ओढ्ने साडी अनि गएर सबै कुरो किनेर
यहाँ बस।
किनेर लगाएको।
लगाएर दिदी यो लाउनु जाडो छ, यो पहाड जस्तो होइन भने, ए त्यो पहाडमा कस्तो
के को म्याउ बिरालो यतिखेर?
चिया चिया खाएको हामीले।
कस्तो जाडो त खपियो, यहाँ के हो यस्तो जाडो भन्नुभयो।
ल्याउनु ल, खाऊ ल, दुध लिएर आउँछ पहिले।
ए होइन, छ दुध,
होइन, मैले ल्याएछु,
होइन यहाँ नाति यता
नाइ दुध छ,
मैले ल्याएछु।
मेरो चेलीबेटी
ल्याइसकेको छ अरे,
दुध छ, छ छ छ।
ए दाइ,
दुध ल्याइसकेको छ अरे।
दुध खबर ल्याएर क्या अहिले फेरि एकछिनमा ठेकाको दुध आउँछ।
अहिले यहाँ हामी खिर खाँदैनौँ, बिजोग हुन्छ। मामुलाई जाऊ, मामुलाई भन्नु। अनि
अनि त्यति गरेर अनि गएर सबै
त्यहाँ तपाईँको खुट्टामा के टाँसेको देखेर चाहिँ उसले ला भनेको।
अनि मैले लुगा फेराएँ। अब लुगा फेराएँ, मेरो चाहिँ मनमा चाहिँ त यो खोल नाश गरिदिएछु मैले,
त्यो बिर्सेको छैन।
बिर्सेको छैन। अनि गएर त्यहाँ त्यसै गरेँ। अनि त्यहाँबाट हुँदा हुँदै ए पल्टने बुढा जाने भयो यहाँबाट आसाम।
आसाम जाने हुँदा आसाम जाने भयो नि दिदी। अनि जाने भए ऊ फेरि पर्छ मिलमालिकको भाइ, अनि त्यहाँबाट उनीहरूसँग लागेर जाने भए। अनि त्यति हजुर
त्यतिखेर नारायण पनि जन्मेको थियो होला, नारायण पनि जन्मेको थियो होला।
नारायण पनि जन्मेको थियो होला, जन्मेको थियो।
जन्मेको थियो, किन मलाई थाहा छ कि हाम्रो आमा उहाँबाट आउनुभएको।
अनि त्यहाँबाट दिदी जाने बेला भएपछि यस्तो जाने यस्तो उस्तो भनेर भने तिमीले भने। अनि त्यहाँ कसो कसो गर्दा हाम्रो दाइ बिदाई आइपुगेका छन्। अनि गएर हाम्रा दाजु, अनि गएर त्यही मिलमालिकको भाइ पल्टने, यिनीहरू सँगै जाने भए, सँगै जाने भए। अनि अब यसो विचार गरेँ, अब त्यति गतिलो लुगा त दिएको हुन्थ्यो होइन मैले। अनि अब झन् अब उता आसामतिर जाने दिदी, अब त्यसै त पठाउनु भएन मैले, त भएन, यो हुँदैन, जे भए पनि एक दुई लुगा ल्याउनु पऱ्यो भनेर अनि फेरि गएर राम्रो राम्रा ओढ्ने साडी अनि साया सबै सिटै, सबै सबै सिटै मिलाएर ल्याएर फेरि यो लुगा लाएर जानु। जाँदाखेरि चाहिँ यहाँ घर बस्दा जस्तो सुकै लाउनुहोस्, हिँड्ने बेला यो राम्रो लुगा लाएर जानु है, उहाँ हाम्रो पनि अलिकति इज्जतै छ, बेइज्जत हुन्छ, राम्रो लुगा लाएर जानु, उहाँ पनि दाजुले पनि दिन्छन् होला भने मैले। अनि दिदी पिल्ल रुनुभयो क्या, त्यो अहिलेसम्म सम्झिँदा मलाई दिदी यस्तो त्यस्तो पनि गरेको थियो होइन।
दाजुभाइ भनेपछि हिर्कै नि त फेरि हाम्रो आमालाई त जहाँ पुग्ने नि, जे गर्न सक्ने जे गर्ने है।
तर दिदीको चाहिँ त्यो हिम्मत र आँट कसैको छैन है।
छैन छैन छैन, एक्लै कहाँ छोड्दैछ अरे रेलमा आइपुग्नुपर्छ अरे आमा त झापा, रेलले छोड्दैछ अरे।
आइपुग्नु आइपुग्नु मानबहादुर पुऱ्याउन आएको, अनि गएर अब दिदी आउनुभएको त्यो त्यतिखेरै कुरो हो।
न क पढेको
अनि कहाँ रेलमा आएपछि रोटी खान्छु के भन्नुभएको छ कि के खानु भन्नु, अनि म लिएर आउँछु भनेर त्यो लिन उत्रिएछ मानबहादुरले।
रेलले छोड्दैछ।
अब दिदी रेलमा गाडी छुटिगएछ, छोटो छोटो हिँडेको भरे माने एउटा गाडीमा, दिदी एउटा गाडीमा, अब चिन्नु नजान्नु, ठेगाना न पत्तो, न हिन्दी बोल्नु जानेको न कि आइपुग्नु हो त्यही
अनि हेर्नु त न हिन्दी बोल्न जानेको आइपुग्नु भयो अरे। म त अचम्म लाग्छ मलाई हेर्नु त त्यति तगडा हाम्रो आमा त हिँड्न भएपछि त
आइपुग्नु आइपुग्नु। अनि त्यहाँदेखि पछाडि आशाबाट आएपछि लो बाबु मलाई त इटहरा पुर्या, इटहरा पुर्या भन्नुभयो। अनि अब दिदीले त्यसो भन्नुहुन्छ, नपुर्याउँदा भएन, ल भइगयो म पुर्याउँछु भने।
भएन।
अनि अब के थियो, अब मैले हेर्दा पनि हेरिनँ के छ दिदी भनेर सोधिनँ पनि। अब गरौँ थियो, अब के के जाते लोटा सोटा के के जति हालेको रहेछ। अनि अब दिदीले केही चाहिने कुरो ल्याएको होला भनेर मैले सोधिनँ पनि फेरि, सोधिनँ पनि। अनि त्यहाँबाट मैले लिएर इटहरा आएँ, पहिलो साल इटहरा आएको म त्यहाँ।
त्यतिखेर हामी उसले सानो घरमा थियौँ कि परतिरै थियौँ।
तपाईँहरू सानै घरमा